Genius Voice.
स्थानीय तहको निर्णय प्रक्रियामा अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा पनि कमजोरी देखिएको छ। रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकामा आयोजित अन्तर्क्रिया कार्यक्रममा नगरपालिकाकी कार्यपालिका सदस्य हेमकला राणाले आफू कार्यपालिका सदस्य भए पनि नगरपालिकाको निर्णय प्रक्रियामा संलग्न नगराएको गुनासो राख्नुभयो।
अपाङ्गहरू धेरै छन्, यति मात्रै होइन, धेरैजना हुनुहुन्छ। कोही हिँड्नै नसक्ने हुनुहुन्छ, कोही बोल्नै नसक्ने हुनुहुन्छ, कोही अहिलेसम्म पनि यहाँ उत्रिनु पालिकामा आउनै नसक्ने पनि उहाँहरूको यहाँ नसुनेको पनि उहाँहरूले यहाँ आएर बोलीहरू भन्न पनि नसक्ने मान्छेहरू पनि छन्। उहाँको कुराहरू यहाँ नआएको पनि छ पालिकामा, धेरै मान्छेको छ, किन उहाँहरूले बुझ्नु भएको छैन। गाउँ गाउँ टोल टोलमा गएर भन्नुभएको छैन कसैले। अब बुझ्ने र जान्नेको त आउनुभएको छ, कोहीले 2000 कोहीले भत्ता अलिअलि पाउनुभएको छ, सहयोग पाउनुभएको छ। अरू नपाउनेले चाहिँ केही पनि पाएको पनि छैन, अझसम्म केही पनि भएको पनि छैन। मैले देखेको थिएँ, हामीलाई त थाहै छैन। मेरो हात यहाँ झरेछ, वडा अध्यक्षले भन्यो भने के अरे सिफारिस नदेली तेरो गोडा है भन्छ अरे, अनि गोडा भएर मात्र भने हातै छैन नि, त्यो पनि भन्छ भन्नुभएको थियो। बुढा मान्छे सुत्री बेच्नुहुन्छ, हात चल्दैन, यसरी टकटक्याएर बेच्नुहुन्छ, उहाँहरूको पनि छ। उहाँहरूको किनभने अहिले त जसको मान्छे छ उसले सबै कुरो पाउँछ, जसको मान्छे छैन ऊ जे भए पनि केही पनि पाउँदैन। दलित होस्, जनजाति होस्, जे पनि होस्, आफ्नो मान्छे छ भने जे पनि पायो, आफ्नो मान्छे छैन भने केही पनि पाउँदैन। दलितको झन् झन् पाउँदैन पाउँदैन। यहाँ त दिन्छु भन्छ, हाम्रो कुरो पनि सुन्नु पऱ्यो नि, सम्पूर्णले सुन्नु पऱ्यो, हाम्रो कुरा पनि लागु हुनु पऱ्यो। 4 वर्ष भयो हाम्रो कुरा कसैले सुन्नु कुरो छैन, सुन्नु हुँदैन, सुन्नु भनाइ केही पनि हुँदैन। हामी बोल्ने चुपचाप रह भन्छन् ऊ बोल्नेले, अब के भन्नु, सुन केही पनि भन्ने कुराहरू केही पनि लागु हुँदैन। हामी 5 वर्षमा आयौँ, खोरभित्र बसेको बाख्रा झैँ छौँ, अब कति न छ र त्यति हो, बरु पछि हो हामी त खोरमै बसेको बाख्रा जस्तै छौँ, केही पनि हो। सही त गर भने गऱ्यो, त्यति हो सर।
तर नगरपालिकाकी महिला शाखाका प्रमुख चन्द्रकला बरालले नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो।
त्यहाँ पनि दृष्टिविहीन भएका 18 वर्षसम्मका बालबालिकाहरू ल्याएर हजुरहरूले एडमिसन गराएर फ्रीमा छात्रावृत्ति, त्यहाँ छात्रावास सहित खान बस्न सबै सुविधा छ, त्यहाँ ल्याएर पढाउन सक्नुहुन्छ। यो त एउटा अवसर पनि भयो हजुरहरूलाई चाहिँ सूचना प्रवाह गर्नको लागि। त्यो भएर धेरै बालबालिकाहरू चाहिँ हाम्रा शिक्षाबाट वञ्चित चाहिँ भएको छैनन्। र अर्को एउटा यसैसँग हामीसँग चुनौती अहिले के आइरहेछ भने बौद्धिक अपाङ्गता महासङ्घ जिल्ला सङ्घ भनेर बौद्धिक अपाङ्गता अभिभावक जिल्ला सङ्घ गठन भएको छ र यहाँ भए चन्द्रपुर नगरपालिकामा भएका बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उहाँले लिड गरिराख्नु भएको छ अहिले। त्यो भएर हामीले बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई नै समेट्ने प्रयास गरेका छौँ भने हामीलाई अहिले चुनौती र समस्या चाहिँ के छ भने अहिले अटिजम भएका बालबालिकाहरू चाहिँ म्याक्सिमम मात्रामा चाहिँ बढिरहेका छन् हाम्रो नगरपालिकामा। एउटा मिटिङ अपाङ्गता परिचय पत्र समन्वय समितिको बैठक बसेर कार्ड वितरण गरिराख्दाखेरि कम्तीमा 20 जनामा 4 देखि 5 जना अटिजम भएका बालबालिकाहरू प्रमाणित भएर आएका हुन्छन् र यसले चाहिँ भोलि गएर ठुलो समस्या निम्ताउने चाहिँ समस्या छ हाम्रो। यस्तै बढ्दै गयो भने चाहिँ अटिजम भएका बालबालिकाको सङ्ख्या चाहिँ बढ्दो मात्रामा छ र यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले विभिन्न अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि बढिरहेका छौँ। त्यही अनुसारको प्लानिङ बनाएर अगाडि बढिरहेका छौँ। अब हामी बौद्धिक अपाङ्गता अभिभावक सङ्घ जस्तै अटिजम भएका अभिभावकहरूलाई नै सङ्गठित गर्ने हो कि उहाँहरूलाई एकीकृत गरेर चाहिँ अगाडि बढ्ने हो कि यो सँगसँगै अटिजम भएका अभिभावकहरू चाहिँ बच्चा त अटिजम भएका छन्, अभिभावकहरू पनि मानसिक रोगसँग चाहिँ लडिराख्नु भएको छ। त्यो बच्चालाई हेरचाह, पालन पोषण र उसलाई शिक्षा दीक्षा दिन नपाएको, दिनभरि समय उसँगै बस्नु परेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि मनोसामाजिक समस्याहरू चाहिँ आइरहेको छ र यसलाई कसरी जोड्ने भन्ने कुरा चाहिँ हामीले यो कानुनमा पनि अटिजम भएका र बच्चाहरू र अभिभावकहरूलाई पनि हाम्रो यो संशोधन हुन गइरहेको अपाङ्गता ऐनमा चाहिँ समेट्न पाए अलिकति राहत हुने थियो भन्ने एउटा लक्ष्य राखेको छ। त्यही
अपाङ्गता भएका व्यक्तिहरूको समन्वय समितिका सदस्य वीरबहादुर घिसिङले नगरपालिकामा आफ्नो सहभागिता रहेको धारणा राख्नुभयो।
जति पनि अपाङ्ग परिचय कार्ड बनाउन आउने अपाङ्ग भएका व्यक्तिहरूले चाहिँ हामीले भत्ता खाने कार्ड गरिदिनु हो। अघि नै हाम्रो चाहिँ के अरे निडाको चाहिँ अध्यक्ष होइन, हाम्रो यो के अरे प्रदेश मधेस प्रदेशको अध्यक्षज्यूले भनिसक्यो कि अब कार्ड कस्तो वर्ग किसिमले दिने होइन, त्यो त अब हामी त कार्यपालिकाभित्र पसेर त हामीले त्यो विधि विधान अनुसारले चाहिँ हामीले चाहिँ त्यो अनुसारले दिनुपर्ने हुन्छ। र मेरो चाहिँ सोचाइ के हुन्छ भने अबको आउने चाहिँ हाम्रो स्थानीय तहबाट चाहिँ र प्रदेश सरकारबाट क र ख चाहिँ केन्द्र प्रदेशले दियो, केन्द्रले दियो भनेदेखि स्थानीय र प्रदेशले चाहिँ ग र घलाई पनि समन्वय गरोस्, भनौँ न थोरै होस् तर सुरुवात गरोस् त्यसमा भत्ताको स्वरूप हैन, उसको चाहिँ अब त्यसमा किनकि अब यहाँनिर अब कार्ड बनाउनु गए तपाईँको त घ बन्छ भन्यो भने ए घ त के बनाउनु, भत्तै नआउने कार्ड भन्छ। धेरै जस्तो फेरि हाम्रो यो मधेस प्रदेशको सामुदायिक के अरे सामुदायिकभित्रमा चाहिँ के छ भनेदेखि धेरै जस्तो प्यारालाइसिस हेर्नु होइन। अब उहाँहरूलाई अब 2 वर्षपछि चाहिँ अब कतिको त अब के अरे त्यसमा 2 वर्ष पनि पुगेको हुँदैन होइन, कतिपय अब विभिन्न किसिमको चाहिँ आउँछ। त्यस्तै त्यस्तै अब चाहिँ मेरो चाहिँ भनाइ चाहिँ अब आउने चाहिँ अब यो हाम्रो स्थानीय तहबाट चाहिँ अब भनौँ न अब यो आउने चुनाव के 84बाट चाहिँ ग र घलाई पनि हाम्रो स्थानीय र प्रदेशबाट चाहिँ सुनिश्चित।
नगरपालिकाको सामाजिक विकास समितिका संयोजक बलराम राउत लगायत वडाध्यक्ष र अपाङ्गता भएका सङ्घ संस्थाहरूको प्रतिनिधिहरूको सहभागितामा सम्पन्न कार्यक्रम नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ निडाको मधेस प्रदेश अध्यक्ष दिलमाया ठाडा मगरको अध्यक्षतामा भएको थियो।
Indigenous Voice.